नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सुनसरीको इटहरीमा सञ्चालित पाथिभरा एडभर्टाइजिङ प्रणालीको छैटौं वार्षिक उत्सव तथा पाथिभरा जब लिङ्कको पहिलो वार्षिक उत्सव कार्यक्रम बिहिबार सम्पन्न गरेको छ। इटहरीमा एक औपचारिक कार्यक्रमका बीच दुवै संस्थाले एकैसाथ वार्षिक उत्सव मनाएको हो। विज्ञापन एजेन्सीको रूपमा काम गर्दै आएको पाथिभरा एडभर्टाइजिङ प्रणालीले स्थानीय पत्र पत्रिकादेखि राष्ट्रिय पत्र पत्रिकाहरूमा उत्कृष्ट कारोबार गर्दै आएको छ भने जब लिङ्क मार्फत इटहरी र धरान शाखाबाट 1000 बढी युवा युवतीहरूलाई रोजगार प्रदान गरिसकेको पाथिभरा जब लिङ्कका सञ्चालक पवन अधिकारीले जानकारी दिए। कार्यक्रममा विज्ञापन संघ आनका केन्द्रीय अध्यक्ष शशि रिजालको प्रमुख आतिथ्य तथा पजन अधिकारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा ब्रोडकास्टिङ एसोसिएसन नेपाल वानका केन्द्रीय अध्यक्ष चन्द्र न्यौपाने, नेपाल पत्रकार महासंघका अध्यक्ष अमर खड्का लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रम पाथिभरा एडभर्टाइजिङ प्रणाली तथा पाथिभरा जब लिङ्कका अध्यक्ष पवन अधिकारीको अध्यक्षतामा सम्पन्न भएको थियो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले कृषि र पर्यटनको माध्यमबाट देशको आर्थिक विकास र समृद्धि प्राप्त गर्न सकिने बताएका छन्। उनले देशको आर्थिक विकासका लागि कृषिलाई व्यवसायीकरण गरी आर्थिक रूपमा सक्षम बन्नका लागि पनि कृषि र पर्यटन मुख्य आधारशिला हुने कुरामा जोड दिएका हुन्। गुल्मी मुसिकोट उद्योग वाणिज्य संघको प्रथम गुल्मी मुसिकोट महोत्सवको उद्घाटन गर्दै तिमिल्सिनाले कृषिलाई व्यवसायीकरण गरी उत्पादनमा वृद्धि गर्न सकेमा आर्थिक रूपमा अगाडि बढ्न सकिने बताए। माघ 27 गतेसम्म सञ्चालन हुने उक्त महोत्सवमा करिब 1 लाख दर्शकले अवलोकन गर्ने तथा 6 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको प्रथम गुल्मी मुसिकोट महोत्सव आयोजक समितिका संयोजक एवं उद्योग वाणिज्य संघ मुसिकोटका अध्यक्ष सुदर्शन शाक्यले बताए।
नेपाल नर्सिङ संघ जिल्ला कार्य समिति झापाले नेपाल नर्सिङ संघको 58औं वार्षिक उत्सव ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गर्दै मनाएको छ। संघले वार्षिक उत्सवको अवसर पारेर बुधबार बिर्तामोड स्थित परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्धाश्रमका ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरेको हो। डाक्टर मन्जु यादव र डाक्टर नीलकण्ठ अर्यालले ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरेका थिए। कार्यक्रममा स्वास्थ्य जाँचसँगै ज्येष्ठ नागरिकलाई खाना पनि खुवाइएको थियो। नेपाल नर्सिङ संघ जिल्ला कार्य समिति झापाका अध्यक्ष रुचि शिवाकोटीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख आतिथ्यता बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीले गरेका थिए। कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए।
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व बिहिबार विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी बाँकेभरि मनाइएको छ। विद्यार्थीहरू बिहानै उठी नुहाई धुवाई गरेर बाँकेका विभिन्न ठाउँहरूमा रहेका सरस्वती माताको मन्दिरमा पूजा अर्चना गरेका हुन्। सो क्रममा नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिरमा भने पूजा गर्नेहरूको विशेष भिड लागेको थियो।
नेसनल लाइफ इन्सुरेन्स कम्पनीले रामपुरमा एकै दिन 3 जनाको मृत्यु दाबी रकम भुक्तानी गरेको छ। असामयिक निधन भएका रामपुर 6 का पिताम्बर ढकाल, निस्दी 3 झिरुवासका भुवन सिंह राणा र वैदेशिक रोजगारका क्रममा निधन भएका निस्दी 3 झिरुवासका रुद्रसिंह बयाम्बुको परिवारलाई कम्पनीले दाबी रकम भुक्तानी गरेको हो। कम्पनीले 1,50,000को बिमा गरेका ढकालका श्रीमती जनकी देवी ढकाललाई बिमा रकम र बोनससहित 2,76,450 रुपैयाँ, वैदेशिक रोजगारका क्रममा मलेसियामा निधन भएका बयाम्बुकी आमा चम्पा बयाम्बुलाई म्यादी बिमाको 14 लाख र 1 लाख बिमा गरेका राणाको श्रीमती झनिसरा राणालाई बिमा रकम र बोनससहित 1,43,100 प्रदान गरेको हो। बिमितका परिवारलाई रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा, उपप्रमुख विष्णुदेवी घिमिरे आचार्य, रामपुर 6 वडा अध्यक्ष होमनाथ नेउपाने, रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले चेक हस्तान्तरण गरेका थिए।
नारायण नगरपालिका दैलेखका जनप्रतिनिधिहरूसँग समुदायमा सरकारी वकिल विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। महान्यायाधिवक्ताको कार्यालय काठमाडौँले नगरका प्रमुख, उपप्रमुख लगायत 11वटै वडाका अध्यक्ष र सदस्यहरूसँग अन्तर्क्रिया गरेको हो। समुदायसँग सरकारी वकिलहरूको भूमिका र लैङ्गिक तथा बाल न्याय सम्बन्धी अन्तर्क्रियामा सहभागी सरकारी वकिलले समुदाय र सरकारी वकिल कार्यालय बीचको दूरीलाई कम गर्न यस्ता कार्यक्रमले सहयोग पुर्याउने नगर प्रमुख रत्नबहादुर खड्काले बताए। नगरका जनप्रतिनिधिहरूले बाल न्याय र लैङ्गिक न्यायका बारेमा समाजमा भए गरेका हिंसाहरू के कस्तो सजाय हुने बारे प्रष्ट भएको बताए।
दक्षिण एसियाकै दोस्रो अग्लो बन्जी जम्पको सफल परीक्षण गरिएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरी बन्जीको सफल परीक्षण गरिएको हो। बन्जी सञ्चालक राजु कार्की आफै बन्जी गरेर बन्जीको सुरुवात गरेका हुन्। भ्रमण वर्ष 2020लाई लक्षित गरी बन्जीको सफल परीक्षणसहित सञ्चालनमा ल्याउन लागेको सञ्चालकले बताएका छन्। 520 मिटर लामो र 228 मिटर उचाइको सिंगल स्पान झोलुङ्गे पुलसहित कालीगण्डकीको खोजमा बागलुङको नारायण स्थान र पर्वतको कुशमा जोड्ने गरी बनाइएको पुलमा बन्ने यो बन्जी मुलुककै अन्य बन्जी स्पट मध्ये नमुना मानिएको छ। बन्जी जम्पसँगै पर्यटकहरूलाई थप आकर्षणका लागि स्काई साइक्लिङ, स्विङ र रिसोर्ट समेतको सञ्चालनको तयारी भइरहेको छ। कुस्माका नेत्र पराजुली, नवराज पौडेल, युवराज जोशी, राजन जोशी, सिन्धुपाल्चोकका राजु कार्की, फ्रेन्च नागरिक फ्लोरेन्स र प्रभु ब्याङ्कको लगानीमा बन्जी जम्प निर्माण भइरहेको हो। बन्जी जम्पमा आउने पर्यटकहरूलाई ध्यानमा राखेर बागलुङको बलेवामा 25 रोपनी क्षेत्रफल जग्गामा रिसोर्ट सञ्चालनका लागि संरचना निर्माणको काम भइरहेको छ।
नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रमा हालै आयोजित एक समारोहका बीच नवनिर्मित एकीकृत ग्राहक सेवा कार्यालय भवनको उद्घाटन तथा विपन्न परिवारका लागि निशुल्क विद्युत मिटर वितरण गरिएको छ। प्राधिकरणको हाताभित्र आयोजित सो कार्यक्रमका अवसरमा नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रले सिन्धुली जिल्लाका अति विपन्न परिवारलाई निशुल्क विद्युत मिटर उपलब्ध गराएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका र गोलन्जोर गाउँपालिकाका विभिन्न ग्रामीण बस्तीका विपन्न परिवारलाई प्राधिकरणको हाताभित्र नै निशुल्क विद्युत मिटर प्रदान गरिएको हो। सिन्धुली जिल्लामा विद्युत विस्तार भइसके तापनि ग्रामीण क्षेत्रका विपन्न परिवारहरूले विद्युत मिटर खरिद गर्न नसकेका कारण विद्युत उपभोग गर्न नपाएको अवस्थामा यो कार्यक्रमले विपन्न परिवारलाई राहत प्रदान गरेको छ। कार्यक्रममा सिन्धुली जिल्लाका कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्री, सिन्धुलीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम लगायत नेपाल विद्युत प्राधिकरणका बागमती प्रदेशका कर्मचारीहरू, सञ्चारकर्मी र स्थानीयको सहभागिता रहेको थियो।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा आयोजना गरिएको 3 दिने योजना तथा बजेट तर्जुमा गोष्ठी सम्पन्न भएको छ। सोमबारदेखि सुरु भएको सो गोष्ठीमा विभिन्न जिल्लाका कार्यालय प्रमुख तथा वरिष्ठ कृषि वैज्ञानिकहरूको उपस्थिति रहेको थियो। गोष्ठीको पहिलो दिन आर्थिक वर्ष 2076-77 को पुँजीगत खर्च र 77-78 को प्रस्तावित खर्चको बारेमा छलफल भएको थियो भने दोस्रो दिन बाली विज्ञान, प्रजनन, बिउ, बायोटेक्नोलोजी, माटो विज्ञान लगायत बागवानी अनुसन्धान, पशु विज्ञान, बाली संरक्षणका विषयमा पनि छलफल भएको थियो। यसैगरी बुधबार सोही विषयहरूलाई उठान गरी वरिष्ठ वैज्ञानिकहरूबाट राय सुझाव लिएको थियो। उक्त गोष्ठीमा नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक रामचन्द्र अधिकारीले राष्ट्रले नखोजेको, किसानले नखोजेको काम नार्कले नगर्ने बताए। कार्यक्रममा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका क्षेत्रीय निर्देशक टीकाराम चापागाई, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारी, नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक रामचन्द्र अधिकारी र डाक्टर मेघराज तिवारी लगायतले मन्तव्य राखेका थिए।
उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीको पहिचान राष्ट्र निर्माणमा मेयर कपको अभियान भन्ने नाराका साथ पाल्पाको रामपुरमा तेस्रो मेयर कप सुरु भएको छ। रामपुर नगरपालिकाको आयोजना र नगर खेलकुद विकास समिति रामपुरको सञ्चालनमा मेयर कप सुरु भएको हो। रामपुर 7 किसानबारीमा सुरु भएको मेयर कपको समुद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले खेल राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण माध्यम भएको बताएका छन्। रामपुर नगरपालिकाका नगर उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले खेल हारजित मात्र नभई युवाहरूको एकता र भातृत्वको विकासको आधार भएको बताएकी छन्। प्रतियोगितामा वडा स्तरीय पुरुष फुटबल, पुरुष भलिबल, पुरुष क्रिकेट, रस्सी तान्ने प्रतियोगिता, सर्टपुट, उपमेयर वडा स्तरीय महिला भलिबल, खुल्ला म्याराथन, खुल्ला ब्याडमिन्टन गरी 7 विधामा प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै तेस्रो मेयर कप अन्तर्गत भएको खुल्ला म्याराथन प्रतियोगिताको उपाधि रामपुर 3 का सन्दीप श्रेष्ठले जितेका छन्। 10 किलोमिटर लामो म्याराथनमा अन्य 13 जना प्रतिस्पर्धीलाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उनले निर्धारित दूरी 37 मिनटमा पार गरेका थिए। प्रतियोगितामा 37 मिनट 42 सेकेन्डमा दूरी पार गर्दै रामपुर 6 का मनोज छेत्री द्वितीय भए भने 39 मिनट 38 सेकेन्डमा दूरी पार गर्दै रामपुर 6 का सुरेश कुमाल तृतीय भए। त्यस्तै 40 मिनट 42 सेकेन्डमा दूरी पार गर्दै रामपुर 2 का सागर कुमाल सान्त्वना भएका छन्।
वसन्त पञ्चमीका अवसरमा नवलपरासीको प्रतापपुर गाउँपालिका स्थित त्रिभुवन माविले उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राधा शाहीको अध्यक्षता तथा प्रतापपुर गाउँपालिका उपाध्यक्ष अन्जु कुमारी चौधरीको प्रमुख आतिथ्यमा पुरस्कार वितरण कार्यक्रम भएको हो। उक्त कार्यक्रममा शैक्षिक सत्र 2075-76मा बाल कक्षा र कक्षा 1 देखि कक्षा 10 सम्मका उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार स्वरूप शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा उपप्रमुख चौधरीले गुणस्तरीय शिक्षाका लागि सरकारले निरन्तर सहयोग गर्ने बताइन्।
सिन्धुली जिल्लाको कमलाखोजको दुदौली नगरपालिका स्थित हर्साईका किसानहरूको खेतीयोग्य जग्गाहरूलाई व्यवस्थित सिँचाइ सुविधा पुर्याउनका लागि निर्माणाधीन सिँचाइ नहरको शिलान्यास गरिएको छ। सिन्धुली जिल्ला स्थित सिँचाइ विकास कार्यालय अन्तर्गत समुदाय व्यवस्थित सिँचाइ प्रणालीको करिब 9 करोड 55 लाखको लागतमा निपानै र हर्साईमा निर्माण हुन लागेको सो आयोजनाको हालै कमलाखोजको कमला नदी किनारमा आयोजित एक समारोहका साथ बागमती प्रदेशका सांसद लेखनाथ दाहालले शिलान्यास गरेका हुन्। सो कार्यक्रममा बागमती प्रदेशमा सांसद लेखनाथ दाहाल, जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख शंकरराज वर्मा तिवारी, उपप्रमुख सम्झना अधिकारी, समुदाय व्यवस्थित सिँचाइ प्रणालीका गोविन्द पौडेल र देवराज निरौला, सिँचाइ विकास डिभिजन सिन्धुलीका प्रमुख घनश्याम कार्की, निर्माण व्यवसायी क्षेत्रबहादुर बमजम लगायतले सिँचाइ आयोजना तोकिएको समयमै सम्पन्न गरिने बताए। एक वर्षभित्रै सम्पन्न गरिने कुल 8 किलोमिटर दूरीको निर्माणाधीन सिँचाइ आयोजनाले हर्साईका कुल 515 घरधुरी र 3557 जनसङ्ख्याको 364 हेक्टर क्षेत्रफल जग्गामा व्यवस्थित रूपमा सिँचाइ सुविधा पुग्नेछ। विगतमा व्यवस्थित सिँचाइ सुविधाको अभावले कमला नदीको नहर भत्केर मर्मत गरिरहेका हर्साईका किसानहरू आफ्नो क्षेत्रमा व्यवस्थित नहर निर्माण आयोजना सञ्चालन हुने भएपछि खुसी भएका छन्।
सिराहाको धनगढीमाई नगरपालिका 5 मोथियाही स्थित रहेको राजदेवी माई मन्दिरमा देवी महायज्ञ सुरु भएको छ। महायज्ञको अवसरमा राजदेवी माई मन्दिरबाट कलश यात्रा निकालिएको छ। सातसती दुधा भवडी मन्दिर नामले प्रख्यात राजदेवी माई मन्दिरबाट निस्केको कलश शोभा यात्रामा हजारौं सहभागी भएका छन्। राजदेवी मेला महोत्सव 26 गतेसम्म चल्ने मेला आयोजक समितिले जनाएको छ। महायज्ञमा वृन्दावनबाट देवी भागवत कथा वाचन गर्न पण्डित श्री मन्जित भारद्वाज आएका छन्। सो अवसरमा माघ 25 र 26 गते नेपाल तथा भारतका प्रसिद्ध पहलमानहरूबीच विशाल कुस्तीको समेत आयोजना हुने आयोजक समितिले जनाएको छ। कार्यक्रममा नेपाली कंग्रेसका जिल्ला सभापति रामचन्द्र यादव विशिष्ट अतिथि, धनगढीमाई नगरपालिकाकी उपप्रमुख फुलकुमारी श्रेष्ठ लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय बुद्धिजीवी, समाजसेवी, शिक्षक, विद्यार्थी, सञ्चारकर्मी लगायत हजारौंको संख्यामा भक्तजन सहभागी रहेका छन्।
पर्वतमा भएको प्रदेश स्तरीय खुल्ला छेलो प्रतियोगितामा मोदी 2 देउपुरका राजेन्द्र हमाल प्रथम भएका छन्। पर्वतमा जारी छैठौं पर्वत महोत्सवमा भएको छेलो हान्ने प्रतियोगितामा 15 जनालाई पछि पार्दै हमाल विजयी भएका हुन्। बुधबार खेलिएको 14.90 मिटर लामो दूरीमा छेलो हान्दै प्रदेश स्तरीय छेलो प्रतियोगितामा विजयी भएका हुन्। प्रतियोगितामा पर्वत, बागलुङ, म्याग्दी र कास्कीका खेलाडीहरूले सहभागिता जनाएका थिए। विजयी हमालले नगद 3000, प्रमाणपत्र र मेडल प्राप्त गरेका छन्। पर्वत महोत्सवमा रत्यौली प्रतियोगिता, भजन प्रतियोगिता, भलिबल प्रतियोगिता जारी रहेको छ।
सिराहाको मिर्चैया नगरपालिका स्थित स्वस्तिक पाठशालामा अध्ययनरत विद्यार्थीलाई गृह कार्य नगरेको भन्दै कुटपिट गर्ने शिक्षक पक्राउ परेका छन्। सिराहा नगरपालिका 2 का 12 वर्षीय ऋतिक यादवलाई आइतबार गृह कार्य नगरेको भन्दै कुटपिट गर्ने शिक्षक ताराबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। कुटपिटबाट ऋतिकको बायाँ हात भाँचिएको छ। कुटपिट गर्ने शिक्षकलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी सन्तु जैसवालले जानकारी दिए। घटनापछि पाठशालामा लट्ठी निषेध गर्ने, तालिम प्राप्त शिक्षकबाट पठन पाठन गराउने र घाइते विद्यार्थीको उपचार खर्च विद्यालयले बेहोर्ने सहमति भएको स्वस्तिक पाठशाला सञ्चालक महेश्वर कार्कीले बताए। पाठशाला सुधारका पक्षमा भएको छलफलपछि दुवै पक्षबीच सहमति पश्चात पक्राउ परेका शिक्षकलाई दुवैजनाको सहमतिमा छाडिएको थियो, तर पछि विभिन्न सङ्घ संस्थाको दबावपछि पुनः शिक्षक ताराबहादुर कार्कीलाई पक्राउ गरिएको हो।
पर्वतमा आयोजित आर्चरी खेलमा म्याग्दीको मालिका आर्चरी क्लब ए विजयी भएको छ। पर्वतमा आयोजित छैटौं पर्वत महोत्सवमा भएको प्रदेश स्तरीय आर्चरी खेलमा 758 अङ्कसहित मालिका प्रथम भएको हो। त्यस्तै खेलमा मालिका आर्चरी क्लब बी दोस्रो भएको छ। 330 अङ्क बटुल्दै मालिका बीले दोस्रो स्थान सुरक्षित गरेको हो। प्रतियोगितामा बागलुङ आर्चरी क्लबले 320 अङ्कसहित तेस्रो भयो। विजेतालाई क्रमशः 45,000, 25,000 र 15,000 नगदसहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। यही माघ 9 गतेदेखि सुरु भएको छैटौं पर्वत महोत्सव माघ 19 गतेसम्म चल्नेछ। महोत्सवमा छेलो प्रतियोगिता, प्रदेश पालिका स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। आर्चरी प्रतियोगितामा 5 क्लबले सहभागिता जनाएका थिए।
श्री पञ्चमीको अवसरमा बुटवल उपमहानगरपालिका 1मा रहेको सरस्वती मन्दिरमा पूजा अर्चना भजन कीर्तन गरिएको छ। बिहिबार बिहानैदेखि सो सरस्वती मन्दिरमा विद्यार्थी तथा बालबालिकाले दर्शन गरेका थिए। वसन्त पञ्चमीको दिन बालबालिकाले अक्षराम्भ गर्ने भएकाले बालबालिकालाई दर्शन गराउन र अक्षराम्भ गराउन अभिभावकहरू समेत मन्दिर आएका थिए। यो सरस्वती मन्दिर पुरानो मन्दिर हो। मन्दिरमा स्थानीय निमटोल विकास उपसमितिले सरस्वती पूजा तथा प्रसाद वितरणको कार्यक्रम समेत आयोजना गरेको छ। मन्दिरसँगै रहेको सरस्वती आधारभूत विद्यालयमा पनि शिक्षक विद्यार्थीले सरस्वती पूजा गर्नुका साथै सरस्वतीको आराधना गरेका थिए।
मोरङको बेलबारी 2मा रहेको शिक्षा सन्देश इङ्ग्लिस स्कुलले 2 दिने बाल साहित्यिक महोत्सव सुरु गरेको छ। नवीन विधि र शैलीका साथ आयोजना भएको बाल महोत्सव बुधबार र बिहिबारसम्म चल्नेछ। महोत्सवको बेलबारी नगरपालिकाकी उपमेयर ढाका कुमारी पराजुलीले उद्घाटन गरिन्। बालबालिकालाई आफ्नै तरिकाले सिर्जनामा रमाउने वातावरण तयार गर्ने प्रयास गरिएको महोत्सवमा बाल सिर्जनामै केन्द्रित देखिएको छ। महोत्सवमा विद्यार्थीहरूले नाटक समेत देखाएका छन्। विद्यार्थीले आफ्नै चित्रकला समेत प्रदर्शन गरेका छन् भने कथा कविता समेत सिर्जना गरेका छन्। स्कुलमा होटल व्यवस्थापन अध्ययनरत विद्यार्थीले तयार पारेका खाद्य परिकार पनि स्टलमा राखिएको छ। अध्ययनका लागि खुल्ला पुस्तकालय, खेल्नका लागि गेम जोन स्टलहरू पनि रहेका छन्। शिक्षालाई किताबी ज्ञानमा मात्रै सिर्जना गर्न भन्दा सिर्जनाका हरेक क्षेत्रमा पर्याप्त प्रोत्साहनका साथ बालबालिकालाई खुल्ला छोडिदिएर ज्ञानको दायरा बढाउने अवसर प्रदान गर्न महोत्सव आयोजना गरिएको स्कुलका प्रिन्सिपल राजेश खत्रीले जानकारी दिए। महोत्सव उद्घाटनका साथै बिहिबार नै विद्यालयमा डिजिटल प्रविधिको बोर्ड समेत उद्घाटन गरिएको छ।
बारामा प्रहरीले ठूलो परिमाणमा गाँजा खेती नष्ट गरेको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनिएको स्थानमा रहेको जितपुर सिमरा उपमहानगरपालिका 16 टाँगिया बस्तीको विभिन्न स्थानमा छापामारी गाँजा खेती नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय निजगढ र सशस्त्र प्रहरी बल निजगढ बेस क्याम्पको टोलीले संयुक्त रूपमा गाँजा खेती फडानी गरेको हो। मकैबारीमा गरिएको व्यावसायिक गाँजा खेती प्रहरीले फडानी गरेको छ। प्रहरीका अनुसार त्यस क्षेत्रमा केही वर्ष यता स्थानीयले व्यावसायिक रूपमा नै गाँजा खेती गर्दै आएका थिए। त्यस क्षेत्रमा मकैबारीमा रोपिएका करिब 3 बिघा गाँजा खेती प्रहरी परिचालन गरी फडानी र नष्ट गरिएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विकास थपलियाले बताए। प्रहरीले पछिल्लो समय लागु औषध नियन्त्रणमा विशेष अपरेसन सञ्चालन गर्दै आइरहेको छ। गाँजा खेती गर्ने र घर अगाडि पाइएमा कारवाही गरिने चेतावनी समेत दिएको सशस्त्र प्रहरी बल निजगढ बेस क्याम्पका प्रमुख प्रहरी नायब उपरीक्षक मनहरी कुइकेलले बताए। निजगढ नगरपालिका स्थित डम्बरपुर, रतनपुर र भक्तलालमा करिब 2 बिघा क्षेत्रमा लगाइएको गाँजा पनि प्रहरीले नष्ट गरेको छ।
मोरङको सुनबर्सी नगरपालिकाका दुई साना किसान कृषि सहकारी संस्था लिमिटेडको व्यवस्थापन हस्तान्तरण गरिएको छ। भेडुवा थान स्थित बीपी सेवा केन्द्रमा भएको कार्यक्रममा सुनबर्सी 5 टकुवा र वडा नम्बर 9 जाइनियामा रहेका साना किसान कृषि सहकारी संस्था लिमिटेडको सबै व्यवस्थापन र दायित्व समेत हुने गरी हस्तान्तरण गरिएको हो। सो अवसरमा प्रदेश नम्बर 1 का भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री रामबहादुर मगरले साना किसान कृषि सहकारी संस्था लिमिटेड सुनबर्सी 9 जाइनिया र साना किसान कृषि सहकारी संस्था लिमिटेड सुनबर्सी 5 टकुवाको प्रमाणपत्र समेत वितरण गरेका थिए। कार्यक्रममा साना किसान सहकारी संस्था लिमिटेड सिजुवा रतुवामाई 6, साना किसान सहकारी संस्था लिमिटेड सुनबर्सी 9 जाइनिया र साना किसान सहकारी संस्था लिमिटेड सुनबर्सी 5 टकुवा र साना किसान लघुवित्त वित्तीय संस्था बीच भएको त्रिपक्षीय सम्झौता समेत हस्तान्तरण गरेको छ।
चितवनको कालिका नगरपालिका खोलेसिमलमा रहेको सिद्धिविनायक आवासीय माविले श्री पञ्चमीको अवसरमा सरस्वतीको पूजा आयोजना गरेको छ। विद्यालय परिसरमा आयोजना गरिएको कार्यक्रममा विद्यार्थी, अभिभावक तथा शिक्षक शिक्षिकाहरूले हर्षोल्लासका साथ ज्ञानकी देवी सरस्वतीको पूजा अर्चना गरेका थिए। सोही अवसरमा केही बालबालिकाहरूलाई अक्षराम्ब समेत गराइएको थियो।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।